मेरो बच्चालाई जन्मेदेखि अलि छिटो छिटो सास फेर्ने अनि स्तनपान गराउँदा पसिना आउने समस्या के भयो?
त्यस्तो समस्या थियो हैन।
हजुर।
र यसपटक उहाँले बच्चालाई निमोनिया भएर सास फेर्न एकदम गाह्रो भयो, चाँडी चाँडी बच्चाले सास फेर्यो, कोखा हान्यो र बच्चा अस्पतालमा आउँदा निमोनियाले ग्रसित भएर आज बच्चाको उपचार पश्चात कति 5 दिनको उपचार गरेपछि आज घर जाँदै हुनुहुन्छ र हजुरको बच्चालाई सुस्वास्थ्यको कामना। र यो बच्चालाई हामीले अस्पतालमा ल्याइसकेपछि किन निमोनिया भयो? निमोनिया एउटा त कीटाणुको कारणले हुन्छ, त्यसको हामीले उपचार गर्यौं, तर त्यसको अन्डरलाइन केही कज पनि हुन सक्छ। कहिलेकाहीँ मुटुमा प्वाल भएको कारणले पनि बच्चाहरूलाई बार बार निमोनिया हुन सक्छ। हजुरले भन्नुभयो जस्तै यदि बच्चाले चाँडी चाँडी सास फेर्ने, बच्चालाई स्तनपान गर्दा एकदम पसिना धेरै आउने, कहिलेकाहीँ बच्चाको कोखा हान्ने, पेट र छातीको बीचको भाग भित्रभित्र जाने, कहिलेकाहीँ ओठहरू नङहरू निलो हुने, बच्चाको उमेर अनुसार तौल विकास नहुने र बार बार रिपिटेडली निमोनिया भइराख्ने जस्ता लक्षणहरू देखिन सक्छन्। त्यस्तो अवस्थामा कहिलेकाहीँ बच्चालाई जन्मजातै मुटुमा प्वाल हुँदा पनि त्यस्तो लक्षणहरू देखिन सक्छ। त्यही भएर आमालाई अलिकति पनि शङ्का लाग्यो, किनभने सबैभन्दा बच्चाको डाक्टर जो प्रत्यक्ष 24 घण्टा आफ्नो बच्चालाई स्याहार गरिरहनु भएको हुन्छ, उहाँहरू भनेको आमाहरू हो र आमा भनेको एमबीबीएस डिग्री नगरेको डाक्टर हो। त्यही भएर त्यस्तो अलिकति पनि शङ्का लाग्यो भने हजुरहरूले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुपर्छ र मुटुमा प्वाल छ कि छैन भन्ने कुरा हेर्नको लागि मुटुको इको भन्ने जाँच गर्नुपर्छ र हामीले इको जाँच पनि गरिसक्यौँ र मुटुमा प्वाल छ भन्दैमा आत्तिनु पनि पर्दैन। यो बच्चालाई कुनै प्वाल तुरुन्तै अपरेसन गर्ने प्वालहरू हुन्छ र कुनै प्वाल आफै बन्द हुने पनि हुन सक्छ र यो बच्चाको आफै बन्द हुने प्वाल देखिन्छ, 1 वर्ष 2 वर्ष लाग्न सक्छ, तर बिस्तारै बच्चाको विकास हुँदै त्यो प्वालहरू पनि बुझिन्छ र यिनलाई 3-3 महिनामा हामीले फलोअपमा यिनको इको जाँच गर्छौँ र डाक्टरको सल्लाह अनुसार मैले एउटा औषधि पनि लेखिदिन्छु, त्यो औषधि पनि अहिले खुवाउने र अब हजुर फेरि 3 महिनापछि आउने हुन्छ। अरू चिन्ता गर्नु पर्दैन, हजुरले खानेकुरामा केही बार्नु पर्दैन, सबै खानेकुराहरू खानुहोला र रुगाखोकी लागेको मान्छेबाट बच्चाहरूलाई बचाउने गर्नुहोला, किनभने भाइरस सङ्क्रमणको कारणले गर्दा फेरि पनि बच्चाहरूलाई बार बार निमोनिया हुने डर हुन सक्छ। बच्चाहरूलाई स्याहार गर्दा बाहिरबाट घर आउनु भएको मानिसहरू हुन्छ भने कपडाहरू बदलेर नुहाएर र मास्क लगाएर मात्र बच्चाको स्याहार गर्ने गर्नुहोला हुन्छ। हस्, thank you, नमस्ते।